Okay, guten Tag zusammen, ja, das bin ich hier, Deutschlehrer Prakash Basnet here. Okay, अब त्यो तपाईँहरूले मेरो पहिलाको भिडियोहरूलाई चाहिँ एकदम राम्रो राम्रो मानिदिनु भएको छ, वाट्सएपमा पनि राम्रो मेसेज गर्नुभएको छ, कलहरू गर्नुभएको छ है। अनि त्यसपछि जो अरू अरू भिडियोहरू पनि बनाउनुहोस् भनेर भन्नुभएको थियो है। त्यही भएर अब हामी कन्जुगेसनकैतिर लाग्छौँ। जस्तो हेर्नुहोस् त आज के हो त मिडवक है। मिडवक भनेपछि आज कति 23 अप्रिल हो नि, त्यही भएर 223/04 देखि 2025 तपाईँलाई आइ नै हाल्छ है। पहिला नै हामीले डिस्कस गरिसकेका छौँ। अब हेर्नुहोस् यो आन्टभोर्डेन भन्ने भर्बको हामी कन्जुगेसन गर्न जाँदैछौँ। हेर्नुहोस् त आन्टभोर्डेन भन्ने भर्बको कन्जुगेसन गर्दा आन्टभोर्डेन भनेको टु एन्सर, आन्टभोर्टेन है। अब हेर्नुहोस् त यहाँ यसमा के हुन्छ हेर्नुहोस् त आन्टभोर्टे भयो भने चाहिँ डुमा के हुन्छ टु एन्सर आन्टभोर्ट्स हुनुपर्ने हो नि त होइन। एरजिएसमा फेरि के हुनु पर्यो आन्टभोर्ट हुनुपर्ने। तर हेर्नुहोस् त यो डबल टी हुँदाखेरि यसलाई प्रोनाउन्स गर्दाखेरि त यो हाउपिस्टाम र यो त एउटै भयो नि त होइन हो। त्यही भएर यस्तो भर्बहरू हुन्छ नि जसको चाहिँ हपस्टाम छ नि, जुन यो इएन छ नि, इएन भन्दा अगाडि चाहिँ के त यो टिडिएन आयो भने ओके। यो गर्दाखेरि यसमा के हुन्छ भने जुन चाहिँ एन्डुङ्गेनमा चाहिँ ई छैन नि, त्यो चाहिँ प्रोनाउन्सिएसनलाई इजी बनाउनको लागि गरे हो, इरेगुलर केस होइन है। यो हेर्नुहोस् त do form, एरजिएस फर्म र इहेर फर्ममा चाहिँ ई लाग्दैन हो क्या एन्डुङ्गेनको अगाडि भन्दाखेरि। यो तिनटैमा प्रोनाउन्सिएसनलाई सजिलो बनाउनको लागि के गरिन्छ त एन्डुङ्गेनभन्दा अगाडि ई एड हुन्छ। जस्तो आन्टभोर्ट्स भन्दाखेरि अलिकति एन्सर प्रोनाउन्स गर्न अलिकति असहज हुन्छ, तर आन्टभोर्टेस भन्दाखेरि के हुन्छ प्रोनाउन्सिएसन गर्न सजिलो हुन्छ। सिमिलरली एरजिएसको के हुन्छ आन्टभोर्टेट हुन्छ ओके। भियरको आन्टभोर्टेड भइहाल्यो, आन्टभोर्टेड इयरको के भयो आन्टभोर्टेड, र जिजीको फेरि के हुने भयो त आन्टभोर्टेन है ओके। मिटवक या डेन ओके, antworten, antworten, ja, ich antworte, du antwortest, ja, er sie es antworten, antwortet, ja, wir antworten, ihr antwortet, अनि GG के हो त antworten भयो है। सिमिलर हेर्नुहोस् त finden, या finden भनेको के हो टु फाइन्ड ओके। finden के हुन्छ find plus en, या find र इएनलाई टुक्राइदिनु पर्यो। अब यसमा हेर्नुहोस् त अघि हामीले डिस्कस गरेको थियौँ टिडिएन हबस्टाममा इएन भन्दा अगाडि के यो जुन मेन भर्ब हुन्छ नि, भर्बको मेन पार्ट हुन्छ, त्यहाँ चाहिँ टिडिएन भन्दा इएन भन्दा अगाडि टिडिएन आयो भने चाहिँ यो केस लागु हुन्छ। त्यो नि कुनमा do form, एडजस्ट फर्म र इहेर फर्ममा है। अब हामीहरू के झुकिन्छ भने जुनसुकै भर्बमा पनि हामी एन्डुङ्गेनको अगाडि ई लाउँछ, त्यसो गर्न मिल्दैन है, टिडिएन चाहिँ हुनैपर्छ ओके। जस्तो कतिपय स्टुडेन्टहरूले के गर्नु भएको हुन्छ भने माखनको गऱ्यो भने इस माख, डुमा फेरि माखेस, एडजिएसमा माखेट गरिन्छ, यो चाहिँ हुँदैन। यो युज गरिसकेपछि त्यस्तो लाग्छ है, तर होइन। तर अपस्टाम छ नि जुन यो अनबोर्ड छ नि, यो यसको यहाँ त टी छ नि, टिडिएन चाहिँ हुन पर्यो है त, यति हुनुपर्छ है। अब सिमिलरली हेर्नुहोस् त फिन्डेन, फिन्डेन भनेको के हो टु फाइन्ड, के हुन्छ भने त यसको फिन्ड प्लस इएन भनेपछि यसकोमा पनि टिडिएन, डी आयो नि त इएन भन्दा अगाडि ओके। अब यसमा पनि के गर्नु पर्यो हेर्नुहोस् त इसमा फिन्डे भइहाल्यो, डुको फिन्डेस। अब हेर्नु त एरजिएस, डु, एरजिएस र इयर यो तिनवटा फर्ममा ई हुँदैन नि एन्डुङ्गेनमा हो। इस भेर जिजीमा त के, जिजीमा त ई हुन्छ अगाडि एन्डुङ्गेनमा ओके। यसमा पनि हामीले ई लगाइदिनु पर्छ। त्यो के को लागि गर्ने भन्दाखेरि प्रोनाउन्सिएसनलाई सजिलो बनाउनको लागि गरिएको है त, यो यस्तो हो है। ल हेर्नुहोस् यसको के भयो फिन्डे भयो, डुमा के हुन्छ फिन्डेस्ट हुन्छ, ई अर्को एड हुन्छ। एरजिएसमा फेरि के भयो फिन्डेड भनेपछि ई अर्को एड भयो, फिन्डेड भयो। भियरको के हुने भयो फिन्डेड हुने भयो, र इयरको हुन्छ फिन्डेड, र जिजीको फेरि के हुन्छ त फिन्डेन हुन्छ है त। ल हेर्नुहोस् त फिन्डेन या finden, ich finde, du findest, er sie es findet, wir finden, ja, ihr findet, GG finden okay. ल अब सिमिलर हेर्नुहोस् त ओर्नेनको, ओर्नेन भनेको चाहिँ टु पुट इन अर्डर अथवा एरेन्ज हो होइन। ओर्नेनको पनि हेर्नुहोस् त के छ त यहाँ भन्दाखेरि यो इएन भन्दा अगाडि हेर्नुहोस् न एन छ नि, टिडिएन, हामीले के डिस्कस गरेको थियौँ टिडिएन डिस्कस गरेको थियौँ नि हो कि होइन। भनेपछि यहाँ के छ त एन छ नि ओके। त्यो के हुन्छ इसमा के हुन्छ ओर्ने भयो, डुमा के हुन्छ ओर्नेस्ट इएसटी लाग्छ ओके, ई लाग्ने भयो एन्डुङ्गेन भन्दा अगाडि। एरजिएसको के हुने भयो ओर्नेट, मतलब ई लाग्ने भयो। भियरको के हुने भयो ओर्नेन, ठिकै छ। इयरको के ओर्नेट इटी लाग्ने भयो, टी मात्रै हुन्थ्यो भने एन्डुङ्गेनमा टी। अब यस्तो हुन्छ एन्डुङ्गेन चाहिँ सेमै हुने भयो होइन, एन्डुङ्गेन जिन ग्लाइस होइन, तर त्यो एन्डुङ्गेनभन्दा अगाडि प्रोनाउन्सिएसनलाई आउसस्प्राखलाई स्टर्चुलासन या ए भेड आरडिएट ई चाहिँ के हुन्छ एड भएको हुन्छ है त। त्यो के को लागि गरिएको त प्रोनाउन्सिएसनलाई सजिलो बनाउनको लागि गरिएको हो है त। ल हेर्नुहोस् त ओर्नेन या ओर्नेन is ओर्ने या do ओर्नेस्ट।
Er sie es ordnet, wir ordnen, ihr ordnet, sie ordnen है त। ल अब सिमिलरली हेर्नुहोस् त आर्बाइटेनको हेर्नुहोस् त, आर्बाइटेन भनेको वर्क। अब आर्बाइटेनमा पनि के छ त? टी छ यहाँ हेर्नु त, टी छ नि यहाँ होइन त, टिडिएनको कुरो गरेको थियो अघि हामीले, भनेपछि टी छ यहाँ आर्बाइटेनको पनि। ओके, भनेपछि के हुनुभयो? इसको आर्बाइटे हुने भयो, डुको के हुन्छ? आर्बाइटेस्ट, एरजिएसको फेरि के हुने भयो? आर्बाइटेन हुन्छ, भियरको फेरि के भयो? आर्बाइटेन, इहेरको आर्बाइटेट, जिजीको फेरि के हुने भयो? आर्बाइटेन हुने भयो है त। ल हेर्नुहोस् त, ich arbeite, du arbeitest, er sie es arbeiten, या सरी आर्बाइटेट, भियरको के हुन्छ? आर्बाइटेन, इहेर आर्बाइटेट र जिजीको के हुन्छ? आर्बाइटेन हुने भयो। ओके, भनेको त म काम गर्छु, तिमी काम गर्छौ, लाइक that तपाईँलाई थाहा छँदैछ है। Okay, yes, das nächste Verb ist verwenden। Verwenden भन्ने भर्ब हो। Verwenden भन्ने भर्बको मिनिङ चाहिँ के हो हुन्छ भने तपाईँको युज अथवा एप्लाई हो। यसमा पनि के छ? डी छ नि त होइन, सबैमा डी छ। Verwend, अब यसमा के हुने भयो? Verwende ई लाग्ने भयो। डुमा के हुने भयो? Verwendest भनेपछि एन्डुङ्गेन भन्दा अगाडि ई लाग्ने भयो होइन त। फर डेन इन्डो एन्डुङ्गेन भिड वास ए एन्डिङ्गेन, ओके, ए भिड आडियट। अब हेर्नुहोस् त एरजिएसमा के हुने भयो? फरभेन्डेट हुने भयो, इटी हुने भयो। भिरको फेरि के हुन्छ? फरभेन्डेन हुन्छ। इयरको के हुने भयो? फरभेन्डेट हुने भयो, जिजीको फरभेन्ड। अब इयरमा के लाग्ने भयो? टी भन्दा अगाडि ई लाग्ने भयो हो। भनेपछि यो तिनवटा जुन यो ब्लू कलरले हाइलाइट गरेको छ नि, डु एरजिएस र ई हेर्छ नि, यसमा चाहिँ के भयो त? एन्डुङ्गेन भन्दा अगाडि ई लाग्यो। त्यति हो यसमा हुनुपर्ने हुने कुरा चाहिँ है। ल हेर्नुहोस् त, verwenden या verwenden, verwend plus en, en wird weg, ich verwende, du verwendest, er sie es verwendet, wir verwenden, ja ihr verwendet र जी के भयो त? Verwenden. Okay, र सिमिलर जस्तो berichten। अब berichten भनेको चाहिँ के हो? To report. यसमा पनि के छ? टिडिएन नै के छ? टिडिएन आयो नि त होइन, टी आयो। अब हेर्नुहोस् त यसको के हुने भयो? बेरिस्ट र इएन छ, यसको के हुन्छ? बेरिस्ट। Do एरजिएस र इआर फर्ममा चाहिँ ई लाग्ने भयो इन्डोगेनमा, त्यो डुमा के हुने भयो? बेरिस्टेस्ट भयो। एरजिएस फेरि के हुन्छ? बेरिस्टेट, इटी लाग्यो हो। भियरको के हुन्छ? बेरिस्टेन, इहेरको के भयो? बेरिस्टेट र जिजीको फेरि के भयो? बेरिस्टेनै भयो है। अब हेर्नुहोस् त यसमा ई लागिहाल्यो एन्डुङ्गेन। डुमा चाहिँ के भयो? एसटी लाग्यो होइन, डुमा के भयो? एसटी लाग्यो, ई एसटी भन्दा अगाडि ई लाग्यो। ओके, एरजिएसको फेरि के भयो? बेरिस्टेट, भियर बेरिस्टेन, इहेर बेरिस्टेट र जिजीको फेरि के हुने भयो? बेरिस्टेनै हुने भयो है त। च्याटेन, च्याटेनको पनि सेम त्यही केस नै हो। हेर्नुहोस् त टिडिएन इएन भन्दा अगाडि टी छ, ओके, त्यहाँबाट यसको के हुने भयो? च्याटे हुने भयो। डुको के छ? च्याटेस भयो। एरजिएसको फेरि के हुने भयो? च्याटेट। भियरको के हुन्छ? च्याटेन। इहेरको फेरि च्याटेट भयो, च्याटेट सरी, जिजीको के हुने भयो? च्याटेन हुने भयो है त। अब do एरजिएस फर्म र इयरमा हेर्नुहोस् त एक्स्ट्रा ई एड भएको छ, जुनलाई हामीले ब्लू कलरले हाइलाइट गरेका छौँ। ओके, हेर्नुहोस् त के भयो? Chatten, ich chatte, okay, du chattest, er sie es chattet, wir chatten, ihr chattet, sie chatten. Okay, ल ओके, Kursbuch, jetzt machen wir Aufgabe 5, okay, Seite 21, okay, page number कति हो? 21 को कुर्सबुकको एक्सर्साइज अब हामी गर्दैछौँ। हेर्नुहोस्, अब मैले तपाईँलाई पहिला पनि भनेको थिएँ, जहिले पनि हेडलाइनलाई एकदम उ गरेर पढ्नुपर्छ भनेर हो। जस्तो गेहेन भियर इन्स किनो भनेको छ नि, यो भनेको के हो? Shall we go to cinema भनेको। जस्तो हामीले अगाडि पनि पढाएको थियौँ नि, schwimmen Sie gehen, tanzen Sie gehen, chatten Sie gehen गरेको थियौँ नि हो। त्यो कस्तो खालको क्वेसन अगाडिको 2B मा गरेको थियौँ नि त, kochen Sie gehen। यो हेर्नु त यसको एन्सर या छ कि नाइन छ नि, हो के? यस्तो खालको क्वेसनहरूलाई हामी के भन्छौँ? या नाइन फ्राग भन्छौँ। इङ्ग्लिसमा चाहिँ हामी यसलाई के भन्छौँ त? यस नो क्वेसन भनेर भन्छौँ है त। ओके, जस्तो या नाइन फ्राग अथवा चार्ज फ्राग भनेको छ, यो भनेको के हो? यस नो क्वेसन भनेको होइन। जस्तो हेर्नुहोस् त के छ यहाँ, Sind Sie bereit, हामीले सुरुमै पढाएको थियौँ नि, एन्सरमा के दिएको थियौँ? Ja ich bin bereit, nein ich bin nicht bereit. Okay, अब त या नाइन भनेको यस नो भइहाल्यो। चार्ज फ्राग, चार्ज भनेको सेन्टेन्स के, मतलब यो क्वेसन कहाँबाट आउँछ? सेन्टेन्सबाटै आउँछ नि त होइन, यसमा कुनै एडिसनल वर्डहरू एड हुँदैन। Sind Sie bereit bist du fertig भन्दा पनि यसको एन्सर यामा आउँछ कि नाइनमा आउँछ? Ja ich bin fertig अथवा nein ich bin nicht fertig। Okay, kommt sie aus der Türkei भनेको उनी चाहिँ टर्कीबाट आएकी हुन् भनेको के, does she come from Turkey भनेको yes she come from Turkey अथवा no she doesn't come from Turkey हुन्छ होइन। अब wohnt ihr in Hamburg भनेको तिमीहरू ह्याम्बर्गमा बस्छौ हो भनेको हो। के यसको के हुन्छ? या We live in Hamburg, wir leben, wir wohnen in Hamburg, or nein, wir wohnen nicht in Hamburg, oder ja, ich wohne in Hamburg, nein, ich wohne nicht in Hamburg हुन्छ। Okay, again wir in Schwimmbad भनेको हामी let's go to के त shall we go to swimming pool भनेको के हामी जान सक्छौँ भनेको। ओके, अब हेर्नुहोस् त यसको स्ट्रक्चर के हुन्छ, भर्ब हुन्छ, सब्जेक्ट हुन्छ, लास्टमा के हुन्छ क्वेसन मार्क हुन्छ। यसलाई हामी के भन्छौँ या नाइन फ्राग भन्छौँ। ओके, ल यस्तो ठिक छ। ल तपाईँहरूले यो पढिहाल्नुभयो। अब यो 5 के एक्सर्साइज गर्ने आफै ट्राई गर्नुहोस् है त, एकचोटि के हुन्छ कस्तो हुन्छ यो कुरा है। Das machen wir unseren nächsten Unterricht, okay? Und vielen Dank है मेरो भिडियो मन पराइदिनु भएकोमा, उहरू कमेन्टहरू गरिदिनु भएकोमा, मलाई वाट्सएपमा म्यासेजहरू कलहरू गरिदिनु भएकोमा। ओके, तपाईँहरू एकदम भयो भने के भन्छ इगर हुनुभयो भने मलाई पनि त्यो गर्नलाई मजा आउँछ कि तपाईँहरूलाई पढाउनलाई सिकाउनलाई मजा आउँछ है। ओके, ल अब त्यही गरौँ है त। ओके, ल das ist alles für heute। Okay, मेरो वाट्सएप नम्बर तपाईँहरूले डिटेलमा पाउन सक्नुहुन्छ, धेरैजनाले पाइसक्नु भएको छ, म्यासेज गर्नु पनि थाल्नु भएको छ, कल पनि गर्नुहुन्छ है। I'm very happy and thankful for that. Okay, ल das ist alles für heute है त। ओके, bis bald, ja, schönen Tag।